यो कविताको शीर्षक छ नोकर्नी केटी र यो उपजाति छन्दमा लेखिएको छ। उपजाति छन्द उपेन्द्रवज्रा र इन्द्रवज्रा मिलेर बनेको हुन्छ। त्यही छन्दमा मैले यो नोकर्नी केटी कविता लेखेको छु र यसका रचयिता कवि नुमराज बराल हुनुहुन्छ। 11की सुन्दर एक बाला, बस्छे धनीका घरमा उज्याला, माझी रहन्छे दिनरात भाँडा, काट्छे सधैँ घाँस पुगेर टाढा। गर्छे सफा गोबर दूर फाली, दिन्छे सधैँ घाँस मुठा उचाली, पोती लिपी त्यो घर स्वच्छ गर्छे, पुगी पँधेरा जलटम्म भर्छे। अल्छी गरे मालिक दिन्छ गाली, कि पिट्छ औलो घरको उचाली, रुन्छे सधैँ आँसु बरर झारी, कालो र निलो अनुहार पारी। जुठो र बासी हुन जान्छ खाना, थोत्रो जडौरी हरको छ नाना, सिन्का सरी सुक्न गयो शरीर, आँखाभरि आँसु हजार पिर। हो बालिकाको बय दुध खाने, झोला भिरी पढ्न र लेख्न जाने, माता पिताका बुई चढ्न जाने, पैसा पुगेनन् भनी धर्न जाने। साथीसँगै खेल अनेक खेल्ने, पानी पँधेरा बललाई ठेल्ने, आमासँगै हाट बजार जाने, बाजा बजाएर मिठाई खाने। गरिब माता र पिता हुनाले, ल्याई धनीका घरभित्र हाले, निमेक गर्दा दिनरात आँत, सुकी मरे ती नपुगेर भात। सम्झिरहन्छे दिनरात आमा, ल्याइदिँदी हुन्नी भनेर जामा, ती आउँदी हुन् कति भेट्नलाई, अत्यास मेरो सब मेट्नलाई। गर्छे खपी काम झरी र घाम, शरीर त्यो जीर्ण भयो तमाम, भारी ठुलो सक्दिन बोक्न बाला, घुँडाभरि जान्छ लडेर खाला। आँखा गडे पेट फुलेर आयो, शरीरमा ताप बढेर आयो, छोडिदिई काम र माम सारा, त्यो बरबराई किटिकट्ट दारा। सर्ला भनी रोग धनी उठेर, राख्यो लगी फोहर ठाउँ नेर, बोरा ओढाई उसलाई छोप्यो, केटा र केटीहरू जान रोक्यो। ऊ खती खान भनेर खोज्थी, ऊ पिउन चिसो जल धेर खोज्थी, पानी भनी रात बिताउँथी त्यो, घरि घरि मात्र निदाउँथी त्यो। गर्दा धनीकै घर काम काज, यस्तो अवस्था हुन गो नि आज, दासी बनी काम गरे यसैको, माया भने पाइन हा कसैको। ठानी दिए हुन्न मलाई छोरी, सुहाउँथे छु म असाध्य गोरी, माता पिताको रहरै भयो नि, धोको पनि यो मनमै रह्यो नि। सम्पत्ति त्यत्रो घरमा छ टम्म, मेरो भने हालत यो अचम्म, दिन्छन् सुई कुकुरलाई खाली, भनी कठै स्नेह गरी अँगाली। कुत्ता बनी जन्मन पाइएन, आपत्ति यस्तो त हुने थिएन, खेलाई यस्ता मनभित्र बात, निभी कठै सुन्दर त्यो प्रभात।